भक्तपुरमा आउने गेस्टहरूलाई सोभिनियरको रूपमा एक एक बोतल रक्सी उपलब्ध गराउन पायौँ भने पनि उहाँले आज सोभिनियर लिएर जानुहुन्थ्यो र त्यो नै पनि हाम्रो लोकल युवाहरूको लागि रोजगारीको बाटो हुनसक्छ। भक्तपुरमा खाजा मासु बिना हुँदै हुँदैन। एकजना भक्तपुरको स्थानीय पथ प्रदर्शक लिएर हिँडिदिनु भयो भने भक्तपुरको चारवटा स्क्वायर मात्र नभइकन भक्तपुरको हरेक कुनामाको बारेमा डिटेल ज्ञान चाहिँ उहाँहरूले पाउनुहुन्छ। नमस्कार, म दीपेशराज शर्मा, हाल भक्तपुर पर्यटन विकास समितिमा अध्यक्ष छु र सँगसँगै मैले आफ्नो पेसागत रूपमा चाहिँ यो राष्ट्रिय पथ प्रदर्शकको रूपमा एज अ टुर गाइड काम गरिरहेको छु। यो स्थापना कालको कुरो गर्नुपर्दाखेरि 1997मा सुरु भएको हो र यसको बेसिक ऊ चाहिँ लगभग भक्तपुरमा पर्यटनमा आबद्ध भएका सम्पूर्णलाई एउटै छतमुनि ल्याउने र आवश्यकता अनुसार भक्तपुरलाई चाहिने पर्यटनको लागि चाहिने पूर्वाधारदेखि लिएर सम्पूर्ण निडहरू चाहिँ फुलफिल गर्ने हिसाबले चाहिँ सुरु गरेको संस्था हो। भक्तपुरमा हामीले अहिले पर्यटनमा लागिसके पछाडि हामीले के अनुभव गऱ्यौँ भन्दाखेरि भक्तपुरमा पर्यटकहरू घुम्न आउँदाखेरि पर्यटकले कुनै पनि सामान खोज्यो भने कि त चाइनिज हुन्थ्यो कि त इन्डियन हुन्थ्यो र भक्तपुरकै प्रडक्ट के हो भन्यो भने दिन गाह्रो। त्यसको लागि चाहिँ हामीले के सोच्यौँ, अब यो लोकल प्रडक्टलाई चाहिँ प्रमोसन गर्नुपर्छ भनेर हाल हामीले भक्तपुरमा गो लोकल भन्ने एउटा क्याम्पेन सुरु गरेका छौँ, जसमा चाहिँ भक्तपुरमा उत्पादन हुने स्थानीय उत्पादनहरू बजारीकरणको लागि प्याकेजिङदेखि लिएर सम्पूर्ण क्वालिटी मेन्टेन गर्ने कामको लागि चाहिँ हामी अघि बढेका छौँ। गो लोकलको नाम किन दियौँ भन्दाखेरि भक्तपुरमा यति धेरै रैथाने उत्पादनहरू वा स्थानीय उत्पादनहरू छन् जुन आज संरक्षण नगरेको अवस्थामा भोलि लोप हुने अवस्थामा छ र यसलाई पुस्तान्तरण गर्न पनि अहिले अत्यावश्यक भइसकेको छ। यसको मूल उद्देश्य चाहिँ के भने भक्तपुरमा आउने पर्यटकले भक्तपुरको स्थानीय उत्पादन वा स्थानीय प्रडक्टहरू कसरी सजिलै र सहज रूपमा आफ्नो देशमा लग्न सकिन्छ त, र सँगसँगै ती उत्पादनहरू प्रमोट गरे बापत भक्तपुरका स्थानीय युवाहरूले कसरी रोजगार पाउन सकिन्छ, हामी त्यसमा काम गरिरहेका हौँ। र त्यसमा काम गरिरहँदा हामीले हाललाई 15वटा प्रडक्ट चाहिँ लिस्ट गरेका छौँ, जसमध्ये भक्तपुरको जुजुधौ, भक्तपुरको ताइचिङ चिउरा, भक्तपुरको हस्तकला, भक्तपुरको भातगाउँले टोपी, फेल्ट अनि भक्तपुरको टाइजिन चामल अनि इभन भक्तपुरको ऐलामा पनि हामी अलिअलि काम गरिरहेका छौँ। र ऐलामा काम गरिरहँदाखेरि अन्य प्रडक्टहरूमा त हामी ब्रान्डिङ गरेर यसलाई सजिलै प्याकिङ गर्न सक्छौँ, तर ऐलामा चाहिँ अलिकति राज्यको नीति स्पष्ट छैन र नीति स्पष्ट नहुँदाखेरि अब यो रक्सी उत्पादन गर्नु हुँदैन भन्ने कुरामा ठुलो बहस भइरहेको छ। तर हामीले के भनिरहेका छौँ भने अब एउटा नेवार कम्युनिटीमा के छ भन्दाखेरि हरेक वर्ष बाली लगाइन्छ, बाली लगाइसकेपछि हरेक वर्ष बाली भित्र्याउनु पनि पर्छ। बाली भित्र्याउने टाइममा हाल त अब बाली बेच्न सकिन्छ र सबैले गर्दैनन्, तर अझै पनि कतिले त के गर्छन् भने त्यो पुरानो धान बालीबाट जाँड बनाउने र रक्सी बनाउने काम अझै पनि कन्टिन्यू छ र त्यो खानलाई मात्र नभएर अहिले चलिरहेको ठुलो चाडपर्वको लागि पनि रक्सी अहिले अझै पनि चाहिन्छ र त्यो सबै त्यसैको लागि पनि बनिरहेछ। अनि हामी के भनिरहेछौँ भने अब रक्सी बनाउनु आफैमा नराम्रो होइन, तर रक्सीको सहज उपलब्धताले के हुन्छ भन्दाखेरि स्थानीय युवाहरूमा असर पर्न सक्छ र त्यही भएर यसलाई चाहिँ हामीले ब्रान्डिङ गर्ने भनेको यो स्थानीय युवालाई रक्सी खानु भन्न खोजेको होइन। हामीले त्यो ब्रान्डिङ गरेको त्यो रक्सीलाई एउटा सिल प्याक गरेर भक्तपुरमा आउने गेस्टहरूलाई सोभिनियरको रूपमा एक एक बोतल रक्सी बेच्न पायौँ भने पनि वा एक एक बोतल रक्सी उपलब्ध गराउन पायौँ भने पनि उहाँले आज सोभिनियर लिएर जानुहुन्थ्यो र त्यो नै पनि हाम्रो लोकल युवाहरूको लागि रोजगारीको बाटो हुनसक्छ। मैले रक्सीको उदाहरण मात्र लिएँ, तर यो 15वटै प्रडक्ट हाललाई, तर 15वटाभन्दा बढी प्रडक्ट छ हामीसँग र त्यो सबै प्रडक्टलाई हामीले व्यवस्थित रूपमा भक्तपुरको स्थानीय उत्पादन हो भनेर बजारमा ल्याउन सकेको खण्डमा जुन आज विदेशी रहेका युवाहरूको नम्बर वा जमातलाई केही हदसम्म हामी कम गर्न सक्छौँ भन्ने हिसाबले काम गरिरहेका हौँ। काम गर्दै जाँदाखेरि 2015 72 सालको भूकम्पमा अब ठुलो क्षति भयो। ठुलो क्षति भइसके पछाडि मैले जुन काम गरिरहेको कामहरू पनि अब एउटा प्रोजेक्टको रूपमा काम गर्ने हो, त्यो प्रोजेक्टहरू सबै अब बिस्तारै बन्द हुन थाल्यो र त्यो बन्द हुन थालेपछि म लगभग कामविहीन भएँ भनौँ न, त्यो ताका चाहिँ। अनि अब भाग्य पनि एकदमै फरक कुरो हुँदो रहेछ र त्यही भाग्यले मान्छेलाई टर्न गर्दो रहेछ धेरै धेरै जसो। त्यो भूकम्पमा पहिले चाहिँ म Ashoka Forum for Young Social Entrepreneur भन्ने एउटा क्याम्पेन छ, त्यसमा पनि म पार्टिसिपेट भइरहेको थिएँ। अनि त्यसै दौरान मैले टेवाको रिता दिदी, रिता थापा, मैले पहिल्यै चिन्थेँ उहाँलाई। अनि उहाँ भक्तपुर आउनुभएको रहेछ, तर मैले भेटेको होइन, मेरो साथीले भेटे। अनि साथीले भेटिसके पछाडि एक राउन्डको छलफल भयो, अर्को राउन्डको छलफल भयो, दुई राउन्डको छलफल भइसकेपछि साथीले मलाई यसरी एउटा दिदी आउनुभएको थियो, उहाँ चाहिँ पाटनको टेवा भन्ने अर्गनाइजेसनमा काम गर्नुहुँदो रहेछ। उहाँले भक्तपुरमा चाहिँ आएर भक्तपुरमा काम गरिरहेको महिलाहरू देख्दा उहाँमा एउटा दया माया पलायो र त्यो देखेर उहाँ त्यो महिलाले चाहिँ के गरिरहनु भएको रहेछ भने त्यो पछाडि बच्चा बोकिरहनु भएको रहेछ क्या। अनि त्यो बच्चा बोकेर काम गरिरहेको देख्दा उहाँले के भन्नुभयो भने बच्चा बोकेर काम गर्ने अनि फेरि घर गएर खाजा बनाउनु पर्छ अरे उहाँलाई, सो त्यो खाजा चाहिँ हामीले खुवाउन सक्दैन भनेर कुरो भयो भन्नुभयो। अनि मैले साथीलाई के भन्यो भने, मैले साथी पनि हो, म दाई पनि भन्छु उहाँलाई होइन, अनि ए म रिता दिदीलाई त चिन्छु भनेको, त्यसपछि एकचोटि भेटौँ न भने, हुन्छ भने। अनि तेस्रो राउन्डको छलफलमा म, साथी, अर्को साथी र रिता दिदी बस्यौँ। अनि उहाँले के भन्नुभयो भने म भक्तपुर आउँदा मेरो एकदमै मन छोएको चाहिँ त्यहाँका महिलाहरूले काम गरिरहेको, घर भट्काउनमा सहयोग गरिरहेको, त्यो काम गरिरहेको देख्दा मलाई चाहिँ खाजा खुवाउने जाँगर भयो, हाम्रो संस्थाले खाजा खुवाउन सकिन्छ भन्नुभयो। मैले यस्तो राम्रो काम त भोलि नै गर्न सक्छ भने मैले होइन। अनि रिता दिदीले उहाँले के भन्नुभयो भने हाम्रो चाहिँ के छ भने खाजा खुवाउँदाखेरि मासु दिने चलन छैन, अनि भेज खाजा दिनुपर्छ, अन्डासम्म जान सक्छ भन्नुभयो उहाँले होइन। अनि मैले यदि भेज खाजा खुवाउने भने म सक्दिनँ, काम गर्दिनँ भने मैले उहाँलाई। अनि उहाँ हाँस्नुभयो, किन यस्तो भनेको भनेर। अनि मैले भक्तपुरमा खाजा मासु बिना हुँदै हुँदैन, भक्तपुरको मान्छेलाई मासुसँगै अझै भक्तपुरको लोकलले चाहिँ के रुचाउँछ भने ऐला खान रुचाउँछ। उहाँहरूले के सोच्नुहुन्छ भने मासु र ऐलासँगै खायो भने उहाँहरू इनर्जेटिक हुन्छ। तर हामी संस्थागत रूपमा जाँदाखेरि ऐला त म भन्दै भन्दिनँ, तर मासु त दिनुपर्छ भने। अनि उहाँले हाँसेर अब हुँदै हुँदैन भने त अब के गर्नु, ल के मिल्छ गर्नु, हामी सहयोग गर्छौँ भन्नुभयो र खाजा खुवाउने काम सुरु गऱ्यौँ। खाजा खुवाउने काम सुरु गर्दाखेरि काम एकदमै राम्रो भयो होइन। खाजा खुवाउँदाखेरि त्यहाँको लोकल मान्छेहरू पनि एकदमै खुसी हुने, किन भन्दा घर गएर खाजा बनाउनु परेन, घर भट्काउँदै गऱ्यो, खाजा आइपुग्छ, खाजा खायो, फेरि काममा लाग्यो। अनि त्यो हुँदाखेरि उहाँहरू पनि एकदमै उत्साहित हुनुभयो, दिदीहरू पनि। अनि उहाँले के भन्नुभयो भने एउटा भक्तपुरको एउटा केस स्टोरी गर्ने। अनि सँगसँगै उहाँले मलाई के सोध्नु भने अहिले के गरिरहेछौ तिमी भने। अनि मैले म त अहिले काम विहीन हो, मसँग काम छैन भने मैले। त्यसो भए टेवामा नेपालभरिका महिलाहरू तालिममा आउनुहुन्छ, उहाँहरू आउँदाखेरि भक्तपुर घुमाइदिनु तिमी भन्नुभयो, सकिन्छ भने एकदमै राम्रो भयो। मैले चाहिँ के भने भने सम्पदा यात्रा भग्नावशेष माथिबाट सम्पदा यात्रा सुरु गर्ने भनेर त्यो जस्तोको तस्तैमा हिँडाउने, the heritage walk through rubble भनेर सुरु गऱ्यौँ। अनि त्यो पहिलो गर्दाखेरि चाहिँ म एकदमै नर्भस भएँ, किन भन्दा गरेको थिएन त्यसरी नेपालीलाई। अनि पहिलो गर्दाखेरि नै फिडब्याक कस्तो भयो भने ए तपाईँले त यस्तो गर्नुहुँदो रहेछ, मैले यसरी कहिले पनि बुझाएको छैन भन्नुभयो। अनि त्यो भन्दाखेरि अब राम्रो भएछ भन्ने भयो। अनि कन्टिन्यू हुँदै गयो त्यो काम। कन्टिन्यू हुँदै जाँदाखेरि हरेकले आउनु हुँदाखेरि के भन्नुहुन्थ्यो भनेदेखि ए मैले यसरी भक्तपुर हेरेको थिएन, तर तपाईँ किताब लेख्नुहोस् भन्नुहुन्थ्यो। अनि मैले हाँसेर किताब लेखेँ भने तपाईँहरू त किताब पढेर आउनुहुन्छ, म त किताब लेख्दिनँ भन्थेँ कि म। होइन तपाईँले सोचेको गलत भयो भन्नुहुन्थ्यो। अनि त्यस पछाडि मेरो माइन्डमा के भयो भन्दाखेरि अब त मैले ट्रेनिङ लिनुपर्दो रहेछ, टुरिज्ममै आउनु पर्दो रहेछ भनेपछि 2016मा मैले त्यो लाइसेन्सको लागि ट्रेनिङ लिएको नाथमबाट। अनि 16बाट लाइसेन्स लिइसके पछाडि लगतै म यो पर्यटनमा आइहालेँ।
र आउँदाखेरि मलाई सजिलो कहाँ भयो भने अब म कसैलाई भेट्दाखेरि तिमी के गर्दैछौ भने म पर्यटनमा छु भन्ने आधार भयो मलाई। र यसरी म चाहिँ पर्यटनमा ठ्याक्कै जोडिएको, यो टुर गाइडको रूपमा पनि म यसरी अगाडि बढेको। र म आउँदाखेरि मलाई त्यही साथीले हेल्प गर्नुभयो, म एउटा उसमा ट्राभलमा भनिदिन्छु, तिमी त्यहाँबाट सुरु गर न है भन्यो। सुरु गरेँ र अहिले कन्टिन्यू गरिरहेको छु। अब टुर गाइड भएर भोग्ने चुनौती र अनुभवको कुरो गर्नुपर्दाखेरि अनुभव त कस्तो हुन्छ भने यो टुर गाइडले धेरै देशका मान्छेहरू चिनाउँछ र धेरै देश पुग्नु पर्दैन हामीलाई, होइन? त्यो देशको अनुभवहरूले नै ए यहाँ यस्तो रहेछ भन्ने कुरा बुझिन्छ र सजिलो पनि हुन्छ। अनि सँगसँगै यो आउने पर्यटकहरूको अनुहार दुईचोटि हेरिसके पछाडि उहाँहरूको साइकोलोजी बुझ्न हामीलाई एकदमै सजिलो हुन्छ। र यसमा काम गर्दाखेरि कस्तो भने एकदमै फ्री आनन्द आउने र मैले चाहिँ देशलाई चिनाइरहेको छु जस्तो एकदमै अनुभव हुने। तर चुनौती भनेको जहिले पनि के हुन्छ भन्दाखेरि अहिले पनि अहिलेको परिस्थितिमा सबसे ठुलो चुनौती भनेको कोटेश्वरबाट बानेश्वर पार गर्ने चुनौती क्या सबसे ठुलो भन्न खोजेको। बेला बेलामा हुने यो आन्दोलन भन्ने हो कि होइन, सबै कुराहरू हाम्रो लागि एकदमै ठुलो चुनौती। कुन बेला कहाँ के हुन्छ थाहा छैन, भइहाल्छ। अनि भइसके पछाडि एक्सिडेन्टली अब 1-2 घन्टा भनेको त उहाँहरूले पनि टोलरेट गरिहाल्छ होइन। तर त्योभन्दा बढी भयो भने त उहाँहरू नरिसाए पनि मनमा एउटा गिल्ट फिल हुने क्या, हाम्रो देश चाहिँ अलिकति कस्तो पछाडि परेको है, उहाँहरू आउँदा पनि हामीले सहज रूपमा अगाडि बढाउन सकेनौँ र हामी यहीँको भएर त सकेनौँ, उहाँहरूलाई त झन् कति गाह्रो हुँदो हो भन्ने कुरा चाहिँ एउटा ठुलो चुनौतीको रूपमै मैले लिइरहेको छु अहिले। भक्तपुरमा विगतमा पनि लोकल गाइड थिए तर व्यवस्थित र निर्देशित रूपमा थिएन। भक्तपुरमा कस्तो भने गाइडहरू हुन्थ्यो, आफ्नो आफ्नो मर्जीअनुसार गेस्टहरू आउँथ्यो, गेस्टहरूलाई सोध्थ्यो, चाह्यो भने लिनुहुन्थ्यो, चाहेन भने फेरि अर्को। अनि त्यो सँगसँगै लोकल गाइडहरू अलिकति सुकिला पनि थिएनन्, जस्तो लुगा मन लाग्यो त्यस्तै, अनि कपालहरू पाल्ने, दारी जुङ्गा राखिरहने होइन, अनि कोही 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 त अब मैलै पनि लगाइरहने। अनि त्यो हुँदाखेरि लोकल गाइड त्यति व्यवस्थित देखिएको थिएन। हुन त भक्तपुर पर्यटन विकास समितिले पहिले पनि एउटा लोकल गाइडको लागि भनेर तालिम व्यवस्थापन गरेर एउटा सिस्टम क्रिएट गरिसकेको थियो, तर त्यो बिचमा त्यो परिपाटी हट्यो। हटिसकेपछि लोकल गाइडको नम्बर बढ्यो र सिस्टमेटिक भएन। अनि त्यो भइरहँदाखेरि हामीले के भन्यौँ भने अब लोकल गाइडको एउटा ट्रेनिङ सिस्टमेटिक मात्र होइन, हामीले के पनि पायौँ भन्दाखेरि लोकल गाइडले जब भक्तपुरको इन्ट्रोडक्सनहरू दिइरहेको हुन्थ्यो, त्यो गेस्टलाई भक्तपुरको अलिकति जानकारी दिइरहेको हुन्थ्यो, सबैमा समान जानकारी थिएन। कुनै कुनै लोकल गाइडले गलत मेसेजहरू पनि, गलत सन्देशहरू पनि दिइरहेको पायौँ हामीले। र त्यो गलत सन्देश भनेको कस्तो हुन्छ भने हाम्रो लागि कुनै पनि क्षेत्रको लागि दिएको गलत सन्देश चाहिँ एउटा स्लो पोइजन हुन्छ त्यो, होइन? त्यो स्लो पोइजनले भोलि ठुलो असर गर्छ। त्यही भएर हामीले अब यो लोकल गाइडलाई चाहिँ व्यवस्थित गर्नुपर्छ र व्यवस्थित गर्नलाई लोकल गाइडलाई तालिमको दायरामा ल्याएर तालिम दिएर उहाँहरूको नलेज इन्हान्स गर्ने र इन्हान्स गरेर उहाँहरूलाई चाहिँ परिचालन गर्ने सोच अनुसार हामीले भक्तपुरको स्थानीय तहसँग निवेदन गऱ्यौँ र उहाँहरूले पनि सहयोग गर्नुभयो। र सहयोग गरिसके पछाडि हामीले लोकल गाइडलाई चाहिँ ट्रेनिङ दिने निर्णय गऱ्यौँ। र ट्रेनिङ दिने निर्णय गरिरहँदाखेरि ठुलो चुनौती हाम्रो लागि के भयो भन्दाखेरि न्याटमको पनि यसमा सहभागिता चाहिने। न्याटम भनेको हाम्रो राष्ट्रिय स्तरकै एकाडेमी भयो। यो चाहिँ अब कस्तो भने टुरिज्म एन्ड होटल म्यानेजमेन्टसँग रिलेट हुने भएकोले यो नेसनल एकाडेमी नै भयो। अनि उहाँहरूसँग सहकार्य गऱ्यौँ। अनि उहाँहरूले के भन्नुभयो भने हाम्रो तालिम चाहिँ 7 दिनको मात्र हुन्छ भन्नुभयो। तर हामीले के सोच्यौँ भने 7 दिनको तालिम चाहिँ हाम्रो भक्तपुरको लोकल गाइडको लागि पुग्दैन र त्यही भएर हामीले 1 महिनाको तालिमको सिलेबस बनायौँ र उहाँहरूलाई देखायौँ। हामी त 7 दिन मात्र यसमा इन्भल्भ हुन सक्छौँ भन्नुभयो। ठिक छ, हामी लोकल एक्सपर्टहरू युज गर्छौँ यसमा र लोकल एक्सपर्टहरू युज गरेर हामी तपाईँहरूसँग मिलेर यो तालिम सञ्चालन गर्छौँ भने उहाँहरू एग्री गर्नुभयो र एग्रिमेन्ट भयो। लोकल गाइडहरूको लागि एप्लिकेसन कल भयो। एप्लिकेसनमा जति आए उहाँहरूको कतिको त एजुकेसन पुग्दैन थियो र कतिको पुग्थ्यो पनि। अनि अनि एजुकेसन नपुगे पछाडि कसरी सेलेक्ट गर्ने भन्दाखेरि हामीले उहाँहरूको अनुभव, कार्य गरेको अनुभव कति वर्ष भयो त्यो हेरेर त्यो सिफारिस गर्ने र सिफारिसको आधारमा उहाँहरूलाई सेलेक्ट गर्ने भन्ने कुरो गरिसके पछाडि 5 वर्षभन्दा माथि काम गरिसकेकोहरूलाई मात्र हामीले लोकल गाइडको लागि योग्य मान्ने भन्ने निर्णय गरेर सोही अनुसार उहाँहरूलाई तालिमको दायरामा ल्यायौँ र तालिम सकिसके पछाडि उहाँहरूलाई एउटा निर्देशित रूपमा परिचालन गर्ने हिसाबले भक्तपुर नगरपालिकासँग मिलेर भक्तपुर स्थानीय पथ प्रदर्शक परिचालन समिति गठन गऱ्यौँ र सोही समिति अनुसार हाल हामीसँग जम्मा 85 जना चाहिँ तालिम लिएका लोकल गाइडहरू छन्। तर फिल्डमै लागि परेको हेर्ने हो भने 40-50 जना चाहिँ नियमित रूपमा काम गरिरहनु भएका छन्। भूकम्पमा खासै पर्यटन चाहिँ कम भएको जस्तो लाग्दैन हामीलाई। भूकम्पले पर्यटक चाहिँ कम गरेन, तर भूकम्पको लगतै हामी यो जुन अघोषित नाकाबन्दी भन्छौँ, अघोषित नाकाबन्दीको समयमा चाहिँ पर्यटक अलिक कम भए। पर्यटकहरूले कुनै पनि नेचुरल डिजास्टर वा त्यस्तोमा चाहिँ उहाँहरूले चाहिँ भिजिट नगर्ने होइन र कति कुरामा डार्क टुरिज्मको कुराहरू पनि आउँछ होइन, उहाँहरू त्यस्तो अवस्थामा पनि आउनुहुन्छ। तर यस्तो अघोषित नाकाबन्दी यो पोलिटिकल सिनेरियोले गर्दाखेरि चाहिँ कम हुँदो रहेछ। तर त्यो सँगसँगै कोभिडको टाइममा त अब संसारभरि नै कोभिडले पिरोलेको भएर त्यो बेला त जेरो नै भए। अनि जेरो भइकन पनि पहिलो पहिलो कोभिड सुरु हुँदाखेरि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि भक्तपुरमै रहेका वा भक्तपुर बाहिर रहेका पर्यटकहरूलाई चाहिँ रेस्क्यु गर्ने काम पनि गऱ्यौँ र रेस्क्यु गर्दाखेरि उहाँहरू खुसी हुनुभयो र खुसी हुँदाखेरि त्यसको असर चाहिँ अहिले परिरहेछ। अहिले पनि तिमीहरूले हामीलाई रेस्क्यु गरेको र फेरि आयौँ हामी भनेर आइरहनु भएको छ। सो अर्थक्वेक समस्या होइन, तर कहिलेकाहीँ यो राजनीतिक परिस्थिति चाहिँ समस्या हुँदो रहेछ पर्यटकलाई। अनि सँगसँगै अब यो संसारभरि नै फैलिएको कोभिड सबैलाई समस्या नै थियो र अहिलेको फ्लो हेर्दाखेरि लगभग पहिलाको हाराहारीमै पुग्न लागिसक्यो भक्तपुरमा चाहिँ। वास्तवमै भक्तपुर अरू सहरभन्दा किन फरक छ भन्दाखेरि भक्तपुरको एउटा पहिलो टार्गेट भनेको भक्तपुरलाई पर्यटनको गन्तव्य बनाउने, अल्टिमेट डेस्टिनेसन भनेर नै काम गरिरहेछौँ हामीले। एउटा गन्तव्यको रूपमा डेभलप गरिसके पछाडि त्यहाँ आउने जुन शुल्क जुन इन्ट्रान्स फीको रूपमा लिन्छ त्यो चाहिँ फीको रूपमा नभएर एउटा रेभेन्यूको रूपमा जेनेरेट गरेर भक्तपुर नगरपालिकाले पहिलो त्यहाँको मोनुमेन्ट्स कन्जर्भेसनमा खर्च गरिरहनु भएको छ। सँगसँगै भक्तपुरको स्थानीयलाई सस्तो सुलभ शिक्षामा सजिलो बनाइरहनु भएको छ, शिक्षा सजिलो बनाउनु भएको छ। सँगसँगै भक्तपुरले के गरिरहेछ भने अहिले स्वास्थ्यमा पनि फड्को मारिरहेछ र स्वास्थ्यमा पनि भक्तपुरवासीलाई सस्तो सुविधाहरू उपलब्ध गराइरहनु भएको छ स्थानीय तहले। अनि त्यो सँगसँगै भक्तपुरको सरसफाइमा पनि जोड दिइरहेको छ र साथसाथै भक्तपुरको लोकल बाजा, भक्तपुरको लोकल स्पोर्ट्सहरू, भक्तपुरको स्थानीय खेलहरूमा पनि भक्तपुर नगरपालिकाले ठुलो योगदानहरू दिइरहेको हुँदाखेरि भक्तपुरवासीले के बुझ्यो भन्दाखेरि पर्यटनले गर्दा यी सबै गर्न सकिरहेका छौँ, त्यही भएर हामीले पनि पर्यटनमा चाहिँ टेवा पुर्याउनुपर्छ भन्ने हिसाबले स्थानीयहरू अगाडि बढिरहेको हुँदा भक्तपुरको स्थानीयवासीहरूले भक्तपुर नगरपालिकालाई नै अपनत्व ग्रहण गरेर अगाडि बढिरहेको हुँदा भक्तपुर नगरपालिका चाहिँ अन्य नगरपालिकाभन्दा अलिक फरक छ भन्छु म चाहिँ। भक्तपुर नगरपालिकाले पर्यटनमा दिगो विकासको सोच लिएर नै रेभेन्यू जेनेरेट गरिरहेको हो र त्यसको लागि पहिलो कुरो संरक्षण नै हो। अनि दोस्रो कुरो एउटा अघि भने मैले शिक्षामा फोकस भइरहेछ, शिक्षा भइसके पछाडि जो कोहीले पनि आउने पर्यटकसँग सजिलै बोल्न सक्छ। सँगसँगै भक्तपुर नगरपालिकाले विभिन्न भाषाहरूको तालिम पनि आयोजना गरिरहनु भएको छ। सँगसँगै कहिले यो हाउसकिपिङको तालिमहरू, यो तालिमहरू हरेक वडा वडामा गर्दै गइरहनु भएको छ।
र सँगसँगै अब अर्को कुरो के भन्दाखेरि हामी जस्तो संस्थाहरूसँग समन्वय गरेर विभिन्न कार्यक्रमको आयोजना र प्रमोसनको लागि के गर्न सकिन्छ हामी बेला बेलामा छलफल गर्छौँ र सोही छलफल अनुसार उहाँहरूसँग मिलेर कार्यक्रमहरू अगाडि बढाइरहेको छौँ। हामीले चाहिँ यसमा के गर्यौँ भन्दाखेरि डिजिटल्ली पनि हामीसँग के भने अहिले सबैसँग वेबसाइट हुन्छ हैन। अब वेबसाइटमा हामीले के भनिरहेका छौँ भने नगरपालिकाले या त अब स्थानीय सरकारको एउटा कमन वेबसाइट हुनु पर्यो र त्यो सँगसँगै त्यो वेबसाइटमा बाँकी सबै संस्थाहरूको लिङ्क एकदम इजिली अभाइलेबल हुनु पर्यो। अनि त्यो लगाइसके पछाडि त्यो इजी एसेस छ भने त्यो संसारको कुनै पनि कुनामा पुग्छ सजिलै। त्यसैले त्यो चाहिँ हामीले गरी पनि सकेका छौँ, गरिरहेका पनि छौँ। र अर्को कुरो के भने सबै कुरो हामी नेटवर्कमै जाने भन्ने कुरो गरिरहेका छौँ। भक्तपुरको जति पनि संस्थाहरू छ वा जति पनि लिङ्क नगरपालिकाहरू छ त्यहाँ आयो वा भनौँ न भक्तपुर एन्ट्री गर्यो एउटा गेस्टले, त्यो नेटवर्किङ भइदिने हो भने बाँकी सबैमा पुगिसक्छ नि त। ए यहाँको गेस्ट चाहिँ यहाँ भक्तपुर पुग्यो र भक्तपुर पुग्यो भने अब मेसेजिङ कस्तो हुनु पऱ्यो नि, you're welcome to Bhaktapur होइन, so we'll have this place भन्ने मेसेज जानु पऱ्यो क्या। पहिलो कुरो त्यो जानुपर्ने त्यो सम्भावनै भएन। अर्को कुरो के भनेदेखि हाम्रो यहाँ एयरपोर्टमै एउटा च्यालेन्ज छ। एयरपोर्टमा च्यालेन्ज म के भन्छु भन्दाखेरि एयरपोर्टमा एउटा त इमिग्रेसनमा टाइम लाग्छ, अनि सँगसँगै त्यो इमिग्रेसन सक्ने बित्तिकै आउने गेस्टलाई यहाँको कुनै पनि कम्युनिकेसन वा टेलिकमले फ्री सिम दिएको मलाई थाहा छैन। लोकल सिम चाहिँ मेरो नाममा आउने बित्तिकै मेरो लागि एउटा प्लस के हुँदो रहेछ भन्दाखेरि जस्तै म यो हामीले भनिरह एन्ट्री गऱ्यो, उसँग लोकल सिम छ भने त मैले मेसेज पठाइहाल्न सक्यो नि होइन। ल यो चाहिँ यति नम्बरको गेस्ट, यो देशको गेस्टले चाहिँ यति नम्बरको सिम लिएर नेपाल ट्राभल गर्दैछ भन्ने कुरा चाहिँ ट्राभल एजेन्सीमा जान सक्यो भने अनि प्याकेज सेल हुन्छ। डिजिटल त त्यसरी हुनुपर्छ। अब त्यो चाहिँ हामीले गर्न सकिरहेको छैनौँ। त्यो गर्न सक्यौँ भने सायद डिजिटल चाहिँ एकदमै अगाडि बढ्छ। तर हामीले गर्न नखोजेका होइनौँ। हामीले कोभिडको टाइममा चाहिँ डिजिटल वाक गरायौँ। कति गेस्टहरूलाई भक्तपुरमा लकडाउन छ, मान्छे हिँडिरहेको छैन, हामीले मोबाइल लिएर वाक गरायौँ। त्यसैले भक्तपुरमा दुई चारजना अहिले पनि स्थानीय पथ प्रदर्शकहरू हुनुहुन्छ, उहाँहरू प्रमोट त भइसक्नुभयो, तैपनि उहाँले लकडाउनमा पनि काम नभई बस्नु परेन। सो त्यसरी डिजिटली चाहिँ हामी अगाडि बढिरहेछौँ। भक्तपुरमा घुम्न आउने हरेक पर्यटकलाई म के भन्न चाहन्छु भनेदेखि भक्तपुर एकदम सेफ छ, सजिलो छ। अनि भक्तपुरमा आउने हरेक पर्यटकलाई भक्तपुरका हरेक बासिन्दाले एकदमै हँसिलो मुहारले स्वागत गर्छ र सँगसँगै सहयोग पनि गर्छ। तर त्यो सँगसँगै हामी के भन्छौँ भने भक्तपुर आउँदाखेरि भक्तपुरमा आउने पर्यटकहरू आफै गाइडबुक लिएर नघुमिदिनुहोस् होइन। उहाँहरू आउँदाखेरि एकजना भक्तपुरको स्थानीय पथ प्रदर्शक लिएर हिँडिदिनु भयो भने भक्तपुरको चारवटा स्क्वायर मात्र नभइकन भक्तपुरको हरेक कुनामा को बारेमा डिटेल ज्ञान चाहिँ उहाँहरूले पाउनुहुन्छ। र यो मैले विदेशी पर्यटकको लागि मात्र नभएर आन्तरिक पर्यटकको लागि पनि म निवेदन गर्छु होइन। र एक्लै चाहिँ नघुमिदिनुहोस्, सकेसम्म भक्तपुरको एउटा युवालाई चाहिँ रोजगारीको अवसर दिनुहोस्। मेरो चाहिँ त्यही हो।